संसदको राज्य व्यवस्था समितिमा छलफलका क्रममा रहेको गोपनीयता सम्बन्धी विधेयक विवादमा तानिएको छ। संविधानले व्यवस्था गरेको मौलिक हक अन्तर्गतको गोपनीयता सम्बन्धी विधेयकको दफा 1 देखि 32 सम्मै सबै दफामा खुला छलफल गर्नुपर्ने भन्दै संशोधन समेत परेको छ। संविधानसँग धेरै विषय बाझिएको भन्दै सबै दफा परिवर्तन गर्नुपर्ने माग सहित सत्ता पक्षीय सांसदहरूले नै संशोधन हालेका छन्।
नागरिकता पनि गोप्य राख्ने भनेको छ। अब यस्तो कुराहरू जुन कि गोप्य नै हुँदैन, कहाँबाट गोप्य हुन्छ भन्नुहोस् त? सर्टिफिकेट गोप्य हुने कहाँबाट हुन्छ? र यो कर्मचारीले बनाएको कारणबाट धेरै प्रिभिलेज कर्मचारीलाई दिइराखेको रहेछ। यो तपाईँले इन टोटल पढ्नुभयो भने कर्मचारीलाई धेरै डिफेन्ड गरेर आएको रहेछ, प्रतिरक्षा गरेर आएको रहेछ। त्यस कारणले त्यस्ता कुराहरू जुन कि गोपनीयताको जहाँ जरुरी छ त्यहाँ राख्ने, जुन आवश्यक छैन त्यसलाई अगाडि बढाउने होइन।
विधेयकमा राखिएको सार्वजनिक पदमा रहेका कसैले पनि शैक्षिक योग्यता, नागरिकता, उमेर, ब्याङ्क ब्यालेन्स लगायतका कागजपत्र सार्वजनिक गर्न नहुने व्यवस्था सबैभन्दा धेरै विवादमा देखिएको छ। प्रतिपक्ष सांसदहरूले पनि यस्तो व्यवस्था परिवर्तन गर्न माग गर्दै संशोधन हालेका छन्। उनीहरूको तर्क छ, सरकारले जारी गरेका प्रमाणपत्र सार्वजनिक गर्न नमिल्ने कानुनी व्यवस्था संवैधानिक हिसाबले समेत गलत छन्।
राज्यले प्रदान गरेको, व्यक्तिलाई राज्यले प्रदान गरेको र कुनै एउटा संस्थालाई राज्यले प्रदान गरेको विषयवस्तु गोप्य हुन सक्दैन। जस्तो नागरिकताको प्रमाणपत्र, जन्म दर्ता, त्यसपछि लाइसेन्स भयो, अनि उद्योग व्यापारको लागि दिएको अनुमति पत्र र यस्ता विषय भनेको राज्यले उपलब्ध गराएको हो। त्यो कुनै पनि नेपालीलाई उपलब्ध गराएको त्यो उसको व्यक्तिगत गोपनीयताको विषय हुँदैन। उसको प्राइभेसी, प्राइभेट निजी भनेको त्यसलाई त्यो अर्थमा लिनुहुन्न। त्यसकारण सार्वजनिक पदमा बसेका व्यक्तिहरूको त झनै हुँदैन। हामीले यही कुरो संशोधनमा राखेका छौँ।
त्यसो त कानुन आयोगले मस्यौदा गरेको विधेयकका धेरै विषयले सर्वसाधारणदेखि सञ्चार माध्यमलाई समेत विभिन्न बहानामा बन्देज लगाउन खोजेको भन्दै संशोधन दर्ता भएका छन्। चौतर्फी विरोध सुरु भएपछि सत्ता पक्षकै सांसदले समेत विधेयकमा संशोधन दर्ता गराएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।